यहाँ तपाईँहरूले मानसिक रूपमा अलिकति समस्या भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई संरक्षण दिइरहनु भएको छ, उहाँहरूबाट जन्मेको बालबालिकाहरूलाई संरक्षण दिइरहनु भएको छ। यो जुन पवित्र काम तपाईँहरूले गरिरहनु भएको छ नि, यो गर्नको लागि तपाईँहरूलाई ईश्वरले नै छानेको हो कि यदि ईश्वर छ भने।
उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ उहाँहरू सबैलाई।
हजुर, एकदमै thank you.
म अन्तिममा यति मात्र भन्न चाहन्छु कि जति पनि मानिसहरूको जीवनमा आजसम्म भाग्यदाईले भिडियो देखाएर अथवा अरू धेरै साथीहरू, धेरै अभियन्ताहरू हुनुहुन्छ यो क्षेत्रमा, उहाँहरूको अग्रसरतामा जति पनि मान्छेको जीवनमा परिवर्तन आएको छ, उहाँहरू माध्यम हो, तर यसको वास्तविक श्रेय चाहिँ ती सहयोगी हातहरूलाई नै जान्छ जसले सहयोग पठाउनु भएको छ।
अभियसली
हामी त पुल मात्रै हो।
किनभने प्रतिनिधि पात्र हो, त्यो पुल मात्रै हो उहाँहरू। किनभने मैले एकदम यो थाम्नै सकिनँ यी कथाहरू सुनेर।
हजुर।
मैले अघि पनि भने सहयोग भनेको कहिले पनि सानो हुँदैन होइन। यो हामी दुईजनाको तर्फबाट अहिले मेरो पकेटमा जति छ म स्नेही काखलाई हस्तान्तरण गर्न चाहन्छु। कति छ थाहा छैन, म रकम उल्लेख गर्दिनँ है।
एकदमै ल,
यो दिदी यो प्लिज है,
एकदमै ल।
ए यो कतापट्टि दिनु पर्यो।
यता हुनुहुन्छ दिदी, पक्नुहोस् त। ल लिनु दिदी है त, यो एकदम thank you so much.
अहिले मेरो क्षमताले यति नै दियो है।
यो त एकदमै अब चाँडै बन्छ टहरा झन्।
अब म झन् अब रमेश दाइले गरेपछि मलाई हुन्छ होइन, म एकदमै म पनि मेरो पकेटमा जति छ।
अब होइन दिदी, काखले सपोर्ट गर्नुभएको छ र बाँकी 251 जनाले चाहिँ नन्दु दादाको यो कामलाई लिएर नेपाली स्नेही काखलाई सपोर्ट गर्नुभएको छ। त्यही सपोर्ट आज हस्तान्तरण हुँदैछ। यहाँ चाहिँ नेपाली स्नेही काखमा काम
अब हजुरहरू भाइ भए पनि दाइ नै हुन्छ है, किनभने 12 वर्षको हुनुहुन्छ, आज म पनि 12 वर्ष। अनि दाईहरू अनि यता को को जित्नु भएको छ यता पछाडि को दादा आइसकेको थियो थाहा छ? देवी आन्टी अस्ति नै लुगा यत्रो सुटकेस ल्याएर यहाँ हजुरले लुगा छानिसकेको थियो थिएन? हो, उहाँ दादाले चाहिँ हजुरहरूलाई चाहिँ न्यानो घर चाहियो, पानी पर्दा यहाँ भिज्छ भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई सहयोग पठाइसकेको। उहाँहरूलाई पहिला धन्यवाद भन्नु पऱ्यो नि त है। धन्यवाद, एकदमै धेरै धन्यवाद साँच्चीकै नन्दु दादा सँगसँगै प्रमुख सहयोगी भनेर चाहिँ हामीले त्यो मिटिङ गर्नुभन्दा पहिला चाहिँ होइन को को हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ, अनि हामीसँग चाहिँ 251जना चाहिँ सहयोगी हुनुहुन्छ। हामी चाहिँ फोटो चाहिँ त्यही मिटिङमा भएकोहरूको मात्र राख्न भ्यायौँ। हाम्रो उसले चाहिँ एकदम धेरै thank you के स्पेसल डे चाहिँ हामीलाई चाहिँ दिनुभयो उहाँहरूले यो दिन चाहिँ होइन, किनभने हाम्रो त्यो छत बनाउँदाखेरि चाहिँ 40 लाखभन्दा माथिको बजेट अनि एक वर्ष जस्तो भइसक्यो बनाउन हामी सफल भएको छैनौँ र आज यो सहयोग आउँदा चाहिँ अब सुरु गर्न सक्छौँ भन्ने यो ऊर्जा आएको छ। अब भोलिदेखि नै सुरु हुनसक्छ यो होइन हाम्रो टरो बनाउने चाहिँ। त्यस कारणले सम्पूर्ण दादाहरूलाई प्रमुख सहयोगी सँगसँगै 151जना सम्पूर्ण सहयोगीलाई हामी हृदय 251जना सहयोगीलाई चाहिँ हामी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ र राष्ट्रिय गाना गाएर हजुरहरूलाई चाहिँ हाम्रो सुरुवात गर्दैछौँ। ल 1 2 3 4। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको अचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय Nepal. Long live Nepal. Very good. ल हजुरहरू गइसक्यो, अब हामी चाहिँ थाहा पाइसक्यो है। सम्पूर्ण दादाहरूलाई thank you भन्नु पऱ्यो नि। 251जना होइन हाम्रो नन्दु दादा या प्रमुख सल्लाहकारदेखि लिएर प्रमुख सहयोगी जुन चाहिँ यो गरौँ न त नेपाली स्नेही काखलाई भन्ने आवाज उठाउनु हुने सबैलाई धन्यवाद। नेपाली स्नेही काखमा चाहिँ हजुरहरू चाहिँ यताबाट गएछ। हस्, स्पेसली thank you चाहिँ म होइन नन्दु दादा लिएर आउनु हुने हाम्रो भाग्य सरलाई एकदम धेरै thank you भन्छु, किनभने त्यो दिनमा चाहिँ आएर चाहिँ एक सुटकेस लुगा सँगसँगै सहयोग पनि लिएर आइसकेको थियो। त्यो दिनबाट चाहिँ आज यो दिन जन्माएको छ, त्यो दिनले एकदम धेरै धन्यवाद भन्छु। र म स्वागतकै क्रममा छु। हाम्रो आजको एकदमै राम्रो प्रवक्ता हाम्रो रमेश सरलाई चाहिँ मैले आसन ग्रहणको लागि आग्रह गर्दछु। अस्ति इन्द्रेणीमा भेट्दा मेरो मन छुने कुरा गर्छ त रमेश सरले। सबैजना आफ्नो तालमा थिए, तर मलाई तानेर के भन्छ भने, दिदी जब मसँग हुन्छ नि त्यो दिनमा म नेपाली स्नेही काख टेक्छु भन्छ थियो। मेरो आँखाबाट आँसु आउनु लाग्थ्यो, किनभने यस्तो व्यक्ति जन्मिनु भएको छ हाम्रो देशमा जसले चाहिँ मलाई होइन हाम्रोलाई गर्न खोज्या छ, हामीहरूलाई गर्न खोज्या छ। त्यस्तो व्यक्तिको लागि चाहिँ हृदयदेखि नै स्वागत गर्न चाहन्छु कि त्यो भाग्य होइन म कमाएर भने मलाई चाहिँ भाग्य सरले भनिसकेको थियो, रमेश सर सायद म ल्याउँछु होला भनिसकेको थियो। अनि उहाँले चाहिँ मैले कमाएपछि म त्यहाँ टेक्छु भन्ने कुराले चाहिँ मेरो मनलाई कोतारेको थियो कि। अनि त्यस्तो हृदयको धनी होइन, त्यस्तो राम्रो। अनि र हामीले उहाँको प्रवक्ताको त हामी कुरै नगरौँ होइन, उहाँले बोल्न थाल्नु भएपछि सकारात्मक कुराहरू निक्लिन्छ। उहाँलाई धेरै धेरै स्वागत छ। रमेश सर जहाँ जहाँ जानुहुन्छ त्यहाँ डोराउने चाहिँ जीवन विष्ट सर हुनुहुन्छ भनेर।
रमेशको जीवन हो।
ए रमेशको जीवन, ल एकदमै खुसी लाग्यो हजुरहरूलाई, धेरै welcome छ। यही स्वागत सँगसँगै चाहिँ मैले भाग्य सरलाई बोलाइन भने चाहिँ होइन, भाग्य सरलाई बोलाइन भने चाहिँ ओ श्रीधर सर welcome. हजुर श्री विजय, मलाई चाहिँ सरी नाम ए मैले हजुरलाई चाहिँ देखिरहेको होइन, देखिरहेको तर नाम चाहिँ मैले भन्न नपाएको।
श्री विजय
एकदमै welcome छ श्री विजय सरलाई,
Thank you.
आसन ग्रहण गर्छु। र भाग्य सरले चाहिँ होइन पहिल्यै पछाडि पछाडि भनेर भन्छु, एकदमै welcome छ भाग्य सर। यो दिन जन्माउने चाहिँ हजुरबाट सुरुवात भयो होइन। उहाँहरूले चाहिँ मैले मिडियामा देखेर आएँ भनेर भाग्य सर सँगसँगै आइसकेको थियो र भाग्य सरलाई पनि मैले welcome गरेँ।
चस्मा खोल्छु ल।
हजुर ल एकदम thank you. र
यता बस्नु आउनु, बस्नु न।
यता है त्यो चाहिँ भएन छ ल।
होइन, म यहाँ बस्छु।
ए
हजुर
कसको फोन आयो? ए हाम्रो ए म त ए म त मेरो आएछ कि।
अनि यो स्पेसल समयको लागि चाहिँ एकदम धेरै thank you. र अनि
दिदी अलिक ओर आउनु त, अट्नुहुन्छ नत्र।
लिएर गएको थिएँ, रेस्टुरेन्टको नाम चाहिँ मलाई याद छैन। यति समस्यामा थिएँ कि घरमा चामल थिएन, औषधि थिएन, केही थिएन। त्यसमाथि 3 महिनाको बच्चा जन्मिरहेको थियो होइन। त्यतिखेर चाहिँ हाम्रो सरोज सर र नवीन सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँको चाहिँ बर्थडे अस्ति परेको थियो, मैले विस पनि राम्ररी गर्न पाएको थिइनँ। सरलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। Happy birthday to you, happy birthday to you, happy birthday dear Saroj sir, happy birthday to you.
Day to you, happy birthday to you, happy birthday dear Salsa, happy birthday to you.
Behind camera भइसिन्छ, त्यही भएर अहिले चाहिँ मैले खादा मात्र उडाउन चाहेँ।
ल ठिक छ।
हजुरहरू सम्पूर्णलाई एकदमै welcome छ। सम्पूर्ण हाम्रो परिवार भइसिन्छ। कुनै न कुनै कुनाबाट हजुरहरूले यो क्यामेरामा हाम्रो समस्याहरूलाई चाहिँ होइन देखाइदिनु भएको छ। र कोही बर्थडे मनाउन, तिथि मनाउन आज कमलै सरले पनि होइन चामल दिने दाता म चाहिँ यति चाहिँ दिन सक्छु भनेर चाहिँ लिएर आइसकेको छ। यस्ता दाताहरूलाई जुटाउने चाहिँ हजुरहरू होइसिन्छ। हजुरहरूप्रति हामी नेपाली स्नेहीका आभारी छौँ, किनभने आज यहाँ उभिएर श्रीनेहाले यो कुरा गर्न सकेको छ, नेपाली स्नेहीका यति बोल्न सकेको छ भने हजुरहरू हो। हामी एकदम आभारी छौँ हजुरहरूप्रति र यो कृतज्ञता चाहिँ सधैँ रहिरहोस् र यो प्रेम सधैँ रहिरहोस्। हजुरहरू सम्पूर्णलाई welcome छ। अनि म चाहिँ अब चाहिँ पालो चाहिँ म हाम्रो भाग्य सरलाई नै भन्न चाहन्छु, किनभने यो कसरी यो प्रोग्रामको स्टार्ट भयो भनेर भाग्य सरलाई नै बोल्छु भनेर भन्न चाहन्छु।
रमेश भाइलाई के भन्ने रमाइलो अरे। यहाँ सर्छु है त, माइक आउने गरी हुन्छ।
ल हुन्छ हुन्छ, ओके हुन्छ।
होइन हजुर सर्नु अट्छु म त।
होइन ए अट्नु ठिक छ।
ए यतिमा दिदी आउनु न, हजुर आउनु न
ए मजाले अट्यो नि, मजा।
म आउँछु होइन, म चाहिँ एउटा सानो सामान लिएर आइहाल्छु भनेर।
सर आउनु न। त्यसो भए सबै के भन्ने, यत्रो वक्ताको अगाडि म के बोल्ने होइन। सबैलाई नमस्कार है। विशेष गरी यो प्रोग्राम सुरु गर्नुभन्दा पहिले नै हामीले सम्झिने नाम चाहिँ नन्दु दङ्गाल र उहाँसँग रहनुभएका यति धेरै जो 251 जना अमेरिकामा बस्नुभएका नेपाली, जसले चाहिँ यहाँ आउनुभएको थियो नन्दु दादा, एक्लो आउनुभएको थियो, तर उहाँलाई सपोर्ट गर्ने 251 र उहाँका परिवार सम्पूर्णलाई अन्तरात्मादेखि धन्यवाद। यहाँहरूले पठाएको रकम जो 13,50,000 नेपाल स्नेही काखमा आज हस्तान्तरण हुँदैछ, जुन चाहिँ रमेश प्रसाई भाइको हातबाट हुँदैछ। अत्यन्तै खुसीको कुरा हो यो, किनभने सधैँ दुखीको खबर मात्रै ल्याउँछौँ हामी भन्दाखेरि यस्तो कुराले चाहिँ एकदम खुसी छाउँछ। किनभने केही समय अगाडि यहीँ आउँदाखेरि नन्दु दाहाल आउँदाखेरि चाहिँ के भएको थियो भने यहाँ पानी परेर पुरै टहरो डुबेको अवस्था थियो। त्यहीलाई चाहिँ भाइ म केही आर्थिक सपोर्ट सङ्कलन गर्छु र यो टहरा बनाउनको लागि चाहिँ केही न केही सपोर्ट गर्छु भनेर जानुभएको थियो। गएको 2-3 महिनामै उहाँले यति ठुलो रकम पठाउनु भयो। उहाँलाई चाहिँ एकचोटि सबैले ताली भन्नु पर्ला है त। र दादालाई पनि thank you so much र विशेष गरी धन्यवाद सम्पूर्ण सहयोगी मनलाई र नेपाल स्नेह काखको बन्न लागेको टहरा छिटै बनोस्, हामी त्यही भन्न चाहन्छौँ। र यसको बारेमा अब म त केही पनि भन्दिनँ है। सिटी दादाले यति मिठो गीत गाउनुभएको छ, जो नेपाली भाषी भुटानीको लागि पनि दादाले एउटा गीत गाउनुभएको छ जस्तो लाग्छ। एकछिनमा गीत सुन्छौँ, त्योभन्दा पहिले धेरै धेरै धन्यवाद रमेश भाइलाई म दिन्छु, किनभने यो भन्ने बित्तिकै भाइले नाइ भनेन, यति बिजी भाइको त इक्जाम टाइम पनि छ होला, के कस्तो छ है, त्यो हुँदाहुँदै पनि यो समय दिएर यहाँ आएर यसरी यो रकम हस्तान्तरण गर्न आइदिँदाखेरि भाइलाई अन्तरात्मादेखि धन्यवाद। जीवन सरलाई त अब अन्तरात्मादेखि नै है, केही भन्नुहुन्छ अब उहाँ भन्नुहोस् है त।
धेरै धेरै धन्यवाद भाग्य दाई। सर्वप्रथम त उपस्थित सबैमा हार्दिक नमस्कार। मेरो अलिक कडा स्वभाव हो, आज दुई चारवटा कारणले चर्किन मिल्दैन। पहिलो कुरा त यो भाग्य नेउपाने दाईको उपस्थिति छ यहाँ, एकदम शान्त सौम्य तरिकाले। हाम्रो चाहिँ अलिकता अकबरे फ्लेभर हो, दाईले चाहिँ एकदम स्विट तरिकाले, मिठो तरिकाले समाजमा सकारात्मक सन्देश सम्प्रेषण गर्नुहुन्छ। रियल्ली हेड्स अप टु भाग्य दाई।
Thank you दाइ।
अनि अर्को चाहिँ आज स्नेही काखसँग सम्बन्धित कार्यक्रम हो। यो स्नेही काखको संस्थापक दिदी अनि यहाँ काम गर्ने जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई म एउटै कुरा मात्र भन्न चाहन्छु। यहाँ तपाईँहरूले मानसिक रूपमा अलिकति समस्या भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई संरक्षण दिइरहनु भएको छ, उहाँहरूबाट जन्मेको बालबालिकाहरूलाई संरक्षण दिइरहनु भएको छ। यो जुन पवित्र काम तपाईँहरूले गरिरहनु भएको छ नि, यो गर्नको लागि तपाईँहरूलाई ईश्वरले नै छानेको हो कि यदि ईश्वर छ भने स्वयं ईश्वरले तपाईँहरूलाई छानेको हो। तपाईँहरू त्यो सत्यको प्रतिनिधि भएर तपाईँहरू यो काम गरिरहनु भएको छ। उहाँहरूलाई कतिजनालाई आफ्नै परिवारका सदस्यहरूले पनि अपनाएनन्, अस्वीकार गरे। ईश्वरले तिनीहरूलाई पनि देखेको छ यदि ईश्वर छ भने, र ईश्वरले तिनीहरूलाई पनि देखेको छ जो चाहिँ देश विदेशबाट उहाँहरूको लागि सहयोग जुटाइरहनु भएको छ। अनि हाम्रो नन्दु दङ्गाल दाई लगायत उहाँको सम्पूर्ण कम्युनिटीलाई म यति भन्न चाहन्छु कि तपाईँहरू भाजपाले भारतमा चुनाव जित्दाखेरि नेपालमा बाइक र्याली गर्ने नेपालीहरूभन्दा धेरै पवित्र हुनुहुन्छ, ती कागजधारीहरूभन्दा धेरै बढी नेपाली हुनुहुन्छ तपाईँहरू। राष्ट्रियतालाई कहिल्यै पनि कागजले छेक्दैन। यहाँ अलिकति अप्ठ्यारो अवस्था आउँदाखेरि एसाइलम मागेर नेपालको नागरिकता त्यागेर विदेश पलायन हुनेहरू पनि थिए, तर तपाईँहरूले देशले तपाईँहरूलाई समेट्न नसके पनि हेर्नुहोस् त, तपाईँहरूको मुटुमा हाम्रोभन्दा बढी देश छ। तपाईँहरूलाई म साँच्चीकै नमन गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले दिदीलाई भनेको थिएँ, अस्ति पनि भनेको थिएँ, म आज पनि भन्छु, मेरो दिदी म आउनेछु, मलाई ईश्वरले साथ दियो र मसँग आर्थिक क्षमता भयो भने म अवश्य पनि यो तपाईँको अभियानमा सघाउनु मेरो लागि सौभाग्य हो, किनकि तपाईँको भागको अलिकति पुण्य मलाई पनि मिल्नेछ।
वाह,
त्यसकारण यहाँलाई धेरै धेरै धन्यवाद, सबैजनालाई धन्यवाद। आज यो सौभाग्य जुराइदिनु भयो, भाग्य दाइले धेरै व्यस्त समय दियो भाइले भन्नुभयो, मेरो चाहिँ सौभाग्य हो अलिकति तपाईँले मलाई यो पवित्र काममा सहभागी हुने अवसर, अलिकति यो पवित्रता बाँड्ने अवसर जो प्रदान गर्नुभयो, यो तपाईँको यो मित्रता, यो स्नेहको लागि म ऋणी हुनेछु भाग्य दाई।
एकदम thank you so much भाइ।
सबैजनालाई धेरै धेरै धन्यवाद।
म जीवन भाइलाई पनि केही भन्न लाउँछु है, किनभने रमेश र जीवन सधैँ सँगै हो है। यति मिठो बोल्नुहुन्छ उहाँको त, उहाँबाट म केही कुरा सिक्छु क्या। धरानमा गएर केही हजुरले पनि भनिदिनु न।
उपस्थित सम्पूर्ण सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमस्कार पनि भन्न चाहन्छु। धेरै युट्युबका साथीहरू हुनुहुन्छ जसले यति बेला तपाईँको भिडियो खिचिराख्नु भएको छ। अलिकति युट्युबबाट नै सुरु गरौँ। तपाईँको युट्युबलाई विभिन्न किसिमका आरोपहरू लाग्ने गर्दछ। ए युट्युबहरू तपाईँको हरेक तपाईँको सनसनीपूर्ण न्युजहरू बनाउँछन्, इन्डियाको दूरदर्शन टेलिभिजन जस्तो त्यस्तो मात्रै विषयवस्तुहरू उठाउने गर्दछन् भन्ने, आजतक जस्तो चाहिँ विषयवस्तु उठाउने गर्दछन् भन्ने किसिमको आरोपहरू लागिरहन्छ।
आज तक जस्तो।
तर तपाईँको राष्ट्रिय मिडियाहरू यति बेला सम्भवतः राजनीतिक उद्घाटनमा पुगिरहेको होलान्, राष्ट्रिय मिडियाहरू तपाईँको सभा समारोहमा पुगिरहेको होलान्, सायद समोसा र बर्गरको पछि लागिरहेको होलान्। यो तातो घाममा यस्तो किसिमको भिडियो जुन तपाईँले खिचिराख्नु भएको छ, यो खालको भिडियोहरू असाध्यै कम सेयर हुन्छ, असाध्यै तपाईँको चाहिँ कम लाइक गरिन्छ यस्तो भिडियोहरूलाई। तर पनि यहाँ आएर खिच्नु भएको छ, वास्तवमा आवाजविहीनको आवाजलाई तपाईँले प्रतिनिधित्व गरिराख्नु भएको छ भन्ने लाग्छ। र अब आजको विषयवस्तुतर्फ चाहिँ बोल्नुपर्दा दिदीले एउटा यस्तो किसिमको जोखिम भन्न रुचाउँछु म, यसलाई जोखिम उठाइराख्नु भएको छ अहिले।
र यो जोखिमलाई तपाईँले चाहिँ अहिले हेर्ने भनेदेखि उहाँले पुरा गर्दै पनि आउनु भएको छ, उहाँ सफल भइराख्नु भएको छ हरेक पाइला पाइलामा। यहाँ धेरै भाषण गर्नुभन्दा पनि जरुरी एक्सनको हुन्छ जस्तो लाग्छ। जसरी तपाईँको अहिले अमेरिकामा बस्ने नेपालीहरूले चाहिँ उहाँको अभियानमा एक किसिमको एक्सनै लिइराख्नु भएको छ, भाषणसँग एक्सन दिइराख्नु भएको छ। भाग्य दाईको तपाईँको आवाज नम्र छ, तर त्यो नम्रताभित्र पनि अर्को किसिमको एक्सन छ। भन्दाखेरि अब उहाँले यति समय दिइसके पश्चात रमेशजीले एक दिन आउँछौँ भन्नुभएको छ, म चाहिँ तपाईँको डेटै तोक्न चाहन्छु। यति भनेर घोषणा गर्न चाहदिनँ, तर यो पवित्र भूमिमा यहाँ आएर उभिसके पश्चात भ्यालेन्टाइन डेको दिन केही न केही सौगात अवश्य पठाउनेछु, लेखेर राख्नु होला।
वाह वाह,
म काठमाडौँ आउनेछु। हस्, धन्यवाद सबैलाई, धेरै धन्यवाद।
म एउटा अलिकति थप्नै मन लाग्यो दाइ, बोल्नै मन लाग्यो होइन।
है सही छ।
यो मान्छेहरूको कतिपयको आरोप कस्तो हुन्छ भने भाग्य न्यौपानेले एकदम दुःखै मात्रै ल्यायो, पीडा मात्रै ल्यायो सबैको भन्ने हुन्छ। म मेरो साथी जीवन विष्टले भन्ने गरेको एउटा भनाइ सम्झन्छु, जबसम्म अरूकोमा घटना घट्छ नि दाइ, तबसम्म त्यो तपाईँको लागि समाचार हुन्छ।
हजुर
अरूको एक्सिडेन्ट भयो भने तपाईँको लागि समाचार हुन्छ, त्यसले तपाईँलाई छुँदैन।
हजुर
जब तपाईँको परिवारको कुनै सदस्य एक्सिडेन्टमा पर्छ नि, अनि त्यो तपाईँको लागि घटना हुन्छ कि। त्यसकारण भाग्य न्यौपानेले दुःख मात्रै ल्यायो, पीडा मात्रै ल्यायो भन्ने मान्छेहरूले त्यो नकारात्मक आँखाले यो हेर्न सकेको छैन कि यसरी दुःख पीडा ल्याएर कतिको दुःख पीडा हरिएको छ, कतिको जीवन बचाएको छ यो सूचना सम्प्रेषणले। त्यो तिनीहरूको त्यो नकारात्मक आँखाले हेर्न सकेको छैन। र अर्को कुरा, यो पीडाको अर्थ चाहिँ त्यो मान्छेलाई मात्रै थाहा होला जसको परिवारको कुनै सदस्य पक्षघात भएर, मृगौला रोग लागेर अथवा कुनै त्यस्तै रोग लागेर पत्थरिया भएर लडिरहेको छ र उसँग उपचार गर्ने सामर्थ्य छैन। त्यो पीडा त्यही मान्छेले मात्र बुझ्छ। तपाईँले त्यो पीडा बुझ्नुभएको छ, त्यो पीडा स्नेही काखको संस्थापक दिदीले बुझ्नुभएको छ, त्यो पीडा ती महानुभावहरूले बुझ्नुभयो जसले विदेशबाट यति धेरै सहयोग जुटाएर ल्याउनु भयो, नन्दु दाई लगायतको टिमले, अरू अरूले पनि।
हजुर
यो पीडा बुझ्ने सबै मनहरूलाई म साँच्चीकै नमन गर्न चाहन्छु।
एकदमै ल। र एकदमै यो सौभाग्यमा यो यस्तो राम्रो काममा चाहिँ सिटी दादा पनि आइदिनु भयो, किनभने भर्खरै मात्रै the voice of Nepal भर्खर भन्दा पनि सिजन 2 आइसक्यो है।
आइसक्यो।
सिजन 1 को लक्की विजेता उहाँको स्वरमा पनि अब केही गीत सुन्नुपर्छ। त्योभन्दा पहिले चाहिँ नेपाल स्नेही काख जो नन्दु दादा अमेरिकामा रहनुभएका सम्पूर्ण जो सहयोगी दाताहरूलाई दाइले पनि थोरै मिठो है तातो केही भनिदिनु पऱ्यो है त।
मेन विषयवस्तु त भनिसक्नु भयो रमेशजी भनेपछि तपाईँले पनि होइन, पुण्य कर्म पुण्य स्थान मैले अघि नै भनिसकेको छु। आजको दिन आजको बिहान शुभ बिहान म यो पुण्य स्थानमा कर्म स्थानमा छु भनेर मैले स्टोरी पनि हालिसकेको छु फेसबुकमा होइन।
हजुर हजुर
नाम नै काफी छ स्नेही काख। म भावुक भएँ छिर्ने बित्तिकै यहाँ मैले सोधेँ पनि, अलिकति यहाँको बारेमा बुझेँ पनि र एकदमै एकदमै म आफूलाई एकदम भाग्यमानी ठान्छु यो ठाउँमा आएर म यहाँमा हाम्रो दिदी जसले यस्तो चाहिँ पुण्य काम गर्नुभएको छ, यति राम्रो काम गरिरहनु भएको छ, त्यसमा पनि म अलिकति भाग लिन पाएँ र यहाँहरूमा देखिन पाएँ। तपाईँले जुन गर्नुभएको छ होइन, यो त सराहनीय कार्य हामीले देखिरहेछौँ। सम्पूर्ण मिडियाका साथीहरू आइदिनु भयो र विशेष गरी त अब म कहिले पनि बिर्सिन सक्दिनँ नेपाली भाषी भुटानी आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
हजुर
अब ठ्याक्क पोइन्टमा भन्नुपर्दा चाहिँ मेरो जुन यो स्थान छ होइन, सुरुवातदेखि नै म उहाँहरूसँग कनेक्टेड छु।
हजुर
धेरै सपोर्टिभ हुनुहुन्छ, धेरै एकदम मनकारी हुनुहुन्छ। उहाँहरूको त वर्णन गरेर साध्य नै छैन। मलाई भोइस अफ नेपाल बनाउनु पनि एउटा ऊर्जा थप्ने काम उहाँहरू होइन, सम्पूर्ण नेपाली गीत सङ्गीत शुभचिन्तकहरू सबैले सपोर्ट गर्नुभएको थियो।
हजुर
त्यसमा पनि प्लस एउटा ऊर्जा एकदमै जोरदार रूपमा लागेर मलाई सपोर्ट गर्नुभएको थियो उहाँहरूले। किनकि पहिल्यैदेखि मैले उहाँहरूका दुःखका कुराहरू मानव उहाँहरूका सम्बन्धितका गीतहरू गाउने गरेको थिएँ र म भाग्यमानी त्यसमा साबित भएँ होइन।
हजुर है
अनि त्यस सँगसँगै अब नन्दु सरसँग म एकदम विशेष कनेक्टेड पनि छु, धेरैजनासँग छु म यहाँ। दिलीप दाहाल दाई अब ओबिसीको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ पनि यो शुभ यस्ता राम्रा कार्यहरूमा सामाजिक कार्यमा धेरै नै सपोर्टिभ हुनुहुन्छ।
हजुर हजुर
सबैलाई चिन्छु मैले यहाँ होइन, प्लस 251जना अन्य पनि हुनुहुन्छ।
ए 51जना। हजुर
उहाँहरूको यति राम्रो कार्यको लागि र मलाई पनि सम्झिनु भएकोमा I'm very grateful, एकदम एकदम खुसी लागेको छ। र आउँदा दिनहरू पनि म अब पर्सनली रूपमा प्लस अब यसरी नै यो कर्ममा जोडिन पाऊँ, त्यसको लागि पनि।
त्यही दिदी यो बजेट कति हो उको टराको?
यो 40 लाखभन्दा माथिको छ होइन, उहाँहरूले चाहिँ
40 लाखमा माथि है
ए
60सम्म छुन सक्छ भनेर भन्नुभएको छ
है।
ए
बनाउनेले।
अब चाँडै
अनि हामीले चाहिँ 60 भन्दाखेरि चाहिँ धेरै होला कि होइन, 40 लाखभन्दा माथि भन्छौँ कि।
पूर्ण होस्,
यो खुसीको खबर पनि हामी सुन्न पाऊँ है।
हजुर, thank you.
13 लाख सुरुवात भएको छ।
यो सुरुवात भएको छ। अब भएको अब
अब आज धेरैले हेर्नुहुन्छ, धेरैले हेरिसकेपछि अहिले पछिल्लो समय चाहिँ विदेशबाट नेपाल आउँदा पशुपति आत्तिनुहुन्छ नि मान्छे जान, तर त्योभन्दा पहिले स्नेहा काख जाउँ भन्नुहुन्छ क्या, कति धेरै हुनुहुन्छ।
हजुर।
मलाई चाहिँ भाग्य भाइ त्यो तपाईँले कपडा लिएर जानुभएको थियो नि, त्यो एउटा आमाहरू पाल्ने ठाउँ, त्यो ठाउँमा लैजानु है भनेर कति धेरैले भन्नुहुन्छ। सबैलाई त ल्याउन कहिलेकाहीँ सकिँदैन, काठमाडौँ बाहिर हुन्छ, लोकेसन देखाइन्छ। र अब यहाँहरू सम्पूर्णलाई पनि अनुरोध गर्न चाहन्छु, विशेष गरी विदेशमा बस्ने नेपालीले धेरै यो कामलाई सपोर्ट गर्नुहुन्छ। नेपालमा बस्ने नेपालीको पनि मन छ तर गोजीमा अलिक नहुन सक्छ है, त्यस कारणले सपोर्ट गरिदिनु होला।
हो ए अभियसली।
40 लाख चाँडै पुग्यो भने यहाँ 70जना आमा बुवा दिदी भाइ जो मनोरोगीहरू अन्य धेरै हुनुहुन्छ, उहाँहरूको लागि टहरा बन्यो भने सबैभन्दा राम्रो हुन्छ। यहाँको पीडा त यो बेलामा देखिन्छ कि असारको पानी परेको बेलामा यहाँनिर जुत्ता घरमै छोडेर चप्पल लाएर आयो भने पनि चप्पल हराउने ठाउँ जस्तो हुन्छ, यस्तो धेरै पानी हुन्छ। यहाँनिर यति बिजोकमा बस्नुभएको छ, सबै कुरा क्यामेरामा अटाउन सकिँदैन रहेछ। त्यस कारणले सपोर्ट गरेर नयाँ बन्दै गरेकोमा सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। र एउटा गीत सुन्नुपर्छ, किनभने गायक भएपछि हो कि न रमेश भाइ है, उहाँले त ल
हो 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 दाइ हो। अब फर्स्ट अफ अल त सबैजनालाई यो सुरुवात भएको छ, यो कर्ममा प्लिज साथ दिनु होला, मेरो पनि पर्सनल रिक्वेस्ट छ। म सँगसँगै पनि केही सहयोगहरू यहाँले पठाउन चाहनुहुन्छ भने म पनि रेडी छु होइन।
हजुर पक्कै पनि
हामी भाग्यजीसँग सबैजनासँग हामी कनेक्टेड भएर यो काममा अझ अगाडि बढ्नेछौँ। र अब थ्याङ्कफुल टु सबै नेपाली भाषी भुटानी दाजुहरू जसले सहयोग गर्नुभएको छ होइन। अहिले उहाँहरूकै सम्बन्धित उहाँहरूलाई नै सम्झेर म एउटा गीत गाउन चाहन्छु। उहाँहरूकै समुदायमा धेरै चर्चित गीत, किनकि अब उहाँहरू यहाँ उहाँहरूको एउटा जीवनयात्रा अत्यन्तै कठिन छ, अब इतिहास धेरै नै अब पीडादायी छ जुन मैले बुझेको छु होइन।
बिजोगै छ एकदमै।
उहाँहरूको सम्बन्धित अब गीत एउटा बनेको थियो, छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश, त्यो एउटा उहाँहरूले धेरै रुचाउनु भएको मेरो आवाजको गीत।
ए हुन्छ दादा,
स्वर्गीय राकेश काफ्ले उहाँ केही वर्ष अगाडि उहाँको निधन भइसकेको छ।
हजुर शब्द
उहाँको शब्दमा नेपाली भाषी भुटानी सङ्गीतकारहरू ढकाल ब्रदर्स उहाँहरूको सङ्गीतको मैले गाउने मौका पाएको, मेरो मिसेस मनिषा राईले पनि गाउनुभएको छ।
हजुर हजुर
छाडी हिँड्यो मोडी पाइला, म त्यो यहाँ समयमा त्यो एउटा सुनाउन चाहन्छु उहाँहरूलाई समर्पित गरेर।
हुन्छ दादा है त, पक्कै पनि।
छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश, जहाँ रहे नि सुखी रहनु जोगाउनु भाषा र भेष। छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश, जहाँ रहे नि सुखी रहनु जोगाउनु भाषा र भेष। Thank you so much.
वा तपाईँको अर्को डम्फुको के छ नि, त्यो एक लाइन सुनौँ न है मैले।
उहाँले गीत ए छ हुन्छ। अब यो गीत भने जस्तै उहाँले नेपाली भाषा भेष संस्कृति जोगाउनुदेखि लिएर होइन यस्ता शुभ कार्यहरूमा कति साथ दिनुभएको छ, उहाँहरू एकदम सम्मानको हकदार हुनुहुन्छ।
हजुर
एकदम नमस्ते फेरि पनि भन्न चाहन्छु, स्याल्युट गर्न चाहन्छु सम्पूर्ण अब नेपालीपन नेपाली मन हुनुभएका नेपाली भाषी आदरणीय सम्पूर्ण भुटानी दाजुभाइ दिदीबहिनीहरूमा। र उहाँहरूकै गीत मैले अब भोइस अफ नेपालमा पनि प्रस्तुत गरेको थिएँ, डम्फु बजार एउटा विशेष ठाउँ भुटानको, उहाँहरू धेरैजना बस्नु भएको ठाउँ र त्यो कारणले पनि उहाँहरूसँग मेरो झन् आत्मीयता बढ्यो, उहाँहरूले मलाई झन् सपोर्ट गर्नुभएको थियो।
हजुर हजुर
त्यो तपाईँले भनिहाल्नुभयो, त्यो छोटो त्यो पनि अब रोमान्टिक अलिक स्याड भयो होइन, त्यो पनि जीवनमा सुख दुःख मिलाएर लानुपर्छ होइन।
हजुर हाँस्नु पनि पऱ्यो नि होइन त, आज त खुसीको खबर हो नि त होइन।
म गाउन चाहन्छु। यो पनि राकेश काफ्ले दाइकै शब्द थियो, गाउने चाहिँ प्रयास र शैली भाइ हुनुहुन्थ्यो। अब उहाँलाई सम्झिनुपर्छ किनकि उहाँहरूले यति राम्रो गीत सिर्जना ल्याउनुमा अगाडि साथ दिनुभएको थियो।
हजुर
मैले कभर गरेको थिएँ भोइस अफ नेपालमा, खासमा गाउने चाहिँ प्रयास र शैली।
हजुर ए है हजुर
अनि बसन्त सापकोटा दाई हाम्रो चर्चित सङ्गीत, उहाँको सङ्गीत साथ दिनुभएको थियो, सम्झन चाहेँ, म गाउन चाहन्छु त्यो।
सङ्गीत हजुर
डम्फु बजारमा हेला है डम्फु बजारमा, डम्फु बजारमा हेला है डम्फु बजारमा, नजर परे तिमीतिरै लाखौँ हजारमा, डम्फु बजारमा हेला है डम्फु बजारमा, डम्फु बजारमा हेला है डम्फु बजारमा। म छोटो गाउन चाहेँ, पुरा सुन्नको लागि युट्युबमा जानु भन्न चाहन्छु होइन।
हुन्छ
अब आज हाम्रो अब मेन काम त बाँकी नै छ, त्यसको लागि
युट्युबमा गएर हेर्नु होला। रमेश भाइ के भन्नुहुन्छ यो विषयमा अझै तपाईँको जो
यो जुन गीत उहाँले गाउनुभयो, साँच्चीकै यो गीतमा नेपाली भाषी भुटानीहरूको मर्म छ।
अभियसली
किनभने नेपाली भाषी भुटानीहरू हिजो भुटानमा रहँदा पनि उहाँहरूको प्रत्येकको घरमा तुलसीको मोठ राखिन्थ्यो, धेरै जसोको घरमा। उहाँहरूले आफ्नो धर्म संस्कार कहिल्यै छोड्नु भएन।
छोड्नु भएन?
हो
त्यहाँ हुँदाखेरि पनि उहाँहरूको चाहिँ दसैँमा टिका नै लगाइन्थ्यो।
हजुर
चाहिँ त्यत्रो जोङ्खा सरकारको विभेद सहँदा पनि उहाँहरूले भाषा भेष बचाउनु भयो। आज उहाँहरू नेपालमा हुनुहुन्थ्यो, कति वर्षपछि आज उहाँहरू चाहिँ अमेरिका क्यानाडा पुग्नु भएको छ, तेस्रो मुलुक पुग्नु भएको छ। त्यहाँ पनि हामीले भन्दा बढी संस्कृति जोगाइराख्नु भएको छ उहाँहरूले।
त्यो एकदम सही, एकदम
यसरी सपोर्ट आउँछ नि, जस्तै कति धेरै सपोर्टहरू आउँछ है, हुन त सबै नेपालीले पठाउनुहुन्छ होइन, यो सपोर्ट पठाउनेलाई चाहिँ भाइको केही धन्यवाद स्वरूप अब अन्त्य पनि गर्नुपर्छ र हामीले त्यो चेक, ठुलो चेक हुन्छ नि, त्यो ल्याएर हस्तान्तरण पनि गर्नुपर्छ। 13,50,000 जस्तो ठुलो रकम जुन चाहिँ एकजनाले त सम्भवै थिएन है।
एकदम।
251जना जोडिनु भएको छ, जसमा नन्दु दादाले उहाँको समूहमा धेरै हुनुहुन्छ, मैले नाम भनेन फेरि भाग्य भाइले भन्ने त्यो नसोचिदिनु होला, स्क्रिनमा सबैको नाम समावेश गर्नेछ। जसले जति डलर दिनुभयो त्यति नै उहाँहरूको सपोर्ट पनि यहाँ आएर जोडेर अहिले टहराको लागि इँटा इँटा थप्ने काम गरेको छ। र सम्पूर्णलाई अन्य नयाँ नयाँ जो अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोप जुन जुन देशमा हुनुहुन्छ यहाँहरूले पनि थोरै थोरै सपोर्ट पठाइदिनु होला। तपाईँको बर्थडे, जन्मदिन के के त्यस्तो हुन्छ नि, त्यस्तो भयो भने नेपाल स्नेह काखमा आएर मनाउनु होला।
आहा
त्यो तपाईँले लाइफमा मनाएको बर्थडे मध्येको सबैभन्दा सम्झिने योग्य हुनेछ, किनभने यहाँ आउँदा तपाईँले पशुपति छिरे जति नै आनन्द चाहिँ आउँछ है। त्यही कारण यहाँ आउनु होला र त्यो चेकलाई लिएर दिदीलाई सक्क हस्तान्तरण गर्नुपर्छ है। कहाँ छ मिठो चेक? ए त्यहाँ छ।
आहा
रमेश भाइ यहाँ लेखेको छ है त, जुन चाहिँ यहाँ चेकमा के लेखेको छ भने नि, नेपाली भाषी भुटानी समाज अमेरिका भनेर ठ्याक्कै मिठो 13,50,000को चेक छ है। यो चेक चाहिँ दिदीलाई म यहाँ बोलाउँछु है त, यसलाई हस्तान्तरण गरौँ।
ल
एकदमै आउनुहोस् त
ल
लेफ्ट साइडमा दिने,
है त।
आउँछु र
रमेश सरको हातबाट ल
यसरी दिने, यहाँ समाउने,
अब दिदी हजुरको पालो हो नि त है। ल है त,
thank you so much.
उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ उहाँहरू सबैलाई।
हजुर, एकदमै thank you.
म अन्तिममा यति मात्र भन्न चाहन्छु कि जति पनि मानिसहरूको जीवनमा आजसम्म भाग्य दाईले भिडियो देखाएर अथवा अरू धेरै साथीहरू, धेरै अभियन्ताहरू हुनुहुन्छ यो क्षेत्रमा, उहाँहरूको अग्रसरतामा जति पनि मान्छेको जीवनमा परिवर्तन आएको छ, उहाँहरू माध्यम हो, तर यसको वास्तविक श्रेय चाहिँ ती सहयोगी हातहरूलाई नै जान्छ जसले सहयोग पठाउनु भएको छ।
अभियसली
हामी त पुल मात्रै हो।
किनभने प्रतिनिधि पात्र हो, त्यो पुल मात्रै हो उहाँहरू, किनभने त्यो उहाँहरूलाई अन्डर एस्टिमेट गरेको होइन। तर यदि भिडियो देखाएरै समस्या समाधान हुने भए त यो देशमा भत्केका पुल र सडकको भिडियो देखाइएको वर्षौँ भइसक्यो, त्यो समाधान भइसक्नु पर्थ्यो।
आहा
तर त्यो भिडियो देखाएर मात्रै समाधान भएको होइन। त्यो उहाँहरूले जुन उद्धारको लागि जुन उहाँहरूले अग्रसरता देखाउनु भएको छ, त्यसको लागि म सबै नन्दु दाईको टिम लगायत सबै ठाउँमा सहयोग गर्ने सबैलाई हात जोडेर म नमन गर्न चाहन्छु। र म एउटा अन्तिम कुरा भन्न चाहन्छु, सहयोगको क्षेत्रमा यो हाम्रो दुई किसिमको संस्कारलाई चाहिँ हामीले अलिकति परिमार्जन गर्न पनि जरुरी छ। एउटा चाहिँ हामी घोषणा गर्न साह्रै हतार गर्न थाल्यौँ, विभिन्न सामाजिक सञ्जालहरूमा पनि सुनिन थाल्यो। अघि जीवनजीले एउटा राम्रो सुरुवात गर्नुभयो, म घोषणा गर्दिनँ, भ्यालेन्टाइन डेमा डाइरेक्ट आउँछु भन्नुभयो।
सही
यो उहाँलाई म यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को एउटा कुरा चाहिँ यो हामीले सहयोगको संस्कारलाई अलिकति गलत बाटोमा पनि लाँदैछौँ कि दाइ, जस्तै पुराणहरूमा अथवा विभिन्न सामाजिक कार्यहरूमा, सामाजिक सङ्घ संस्थाहरूमा यति हजारभन्दा माथि दान गर्नेलाई चाहिँ ताम्रपत्र दिने, यति हजारभन्दा माथि दान गर्नेको चाहिँ शिलालेखमा लेख्ने, एउटा दिनको 500 रुपियाँ कमाउनेले 500 रुपियाँ दान गर्नु र एउटा 1 करोड कमाउनेले 50 लाख दान गर्नुमा त्यो 500 रुपियाँ दान गर्ने महान होइन र?
एकदम आहा
त्यस कारणले
रमेशजी कस्तो हुन्छ तपाईँको कतिपय ठाउँमा तपाईँको दानको
कस्तो मिठो कुरा
Sorry.
नाममा इनाम पनि लिइराखिएको अवस्था हुन्छ क्या। जस्तै तपाईँको 1000-1500 रुपियाँ तपाईँको ठुलो कुरा सानो भन्न खोजेको होइन, तर 1500 रुपियाँ दान गरेको हुन्छ, छोरी ज्वाइँ भतिजो पल्लो गाउँको आफन्त सबैको नाम तपाईँको त्यो शिलालेखमा नअट्ने गरे पनि त्यो हामीलाई दिने चलन छ क्या।
होइन यस्तो यो हजुर हजुर
तर अहिले जसले सहयोग गर्नुभयो होइन, तपाईँको नन्दु सरलाई प्रति त एकदम उच्च सम्मान छ, त्यहाँका टिमकाहरू सबैले मेरो नाम आउनुपर्छ, मलाई नाम चाहिन्छ भनेर चाहिँ सायद सोच्नु भएको थिएन।
हो
यो चाहिँ वास्तवमा पवित्र वास्तविक सहयोग चाहिँ यो हो।
होइन, म यसो भन्छु, यदि नाम चाहिन्छ भनेर कसैले दान गर्छ भने त्यो नाम कमाउने स्वार्थ हो। यदि नाम चाहिन्छ भन्ने कसैले मान्छ भने सामाजिक सञ्जालमा गलत बाटोबाट नाम कमाउने धेरै तरिकाहरू छन्, धेरैले उदाहरण राखेका छन् होइन। त्यो दान गर्न जरुरी नै छैन नाम चाहिनको लागि, अरू अरू बाटो छन्।
छैन
र अर्को एउटा कुरा चाहिँ यो सहयोग गर्ने, त्यही त सहयोग गर्नेको नाम चाहिँ हामीले आर्थिक समानताको असमानता अँगाल्ने, अनि अर्को कुरा चाहिँ सहयोग गर्नेले पनि यस्तो खालको दरिद्र मानसिकता राख्ने, यो संस्कारलाई चाहिँ एकदम परिमार्जन गर्न जरुरी छ। अन्तिममा भुटानी नेपाली समुदायलाई फेरि पनि सम्पूर्ण, यो रमेश प्रसाईको तर्फबाट होइन, भुटानी नेपाली समुदायलाई सम्पूर्ण नेपालीहरूको तर्फबाट सलाम छ।
फेरि पनि एकदम।
धन्यवाद।
एकदम thank you so much. ल सबैलाई बाई।
ए
के के भन्नु है,
Thank you, thank you.
सानो भन्ने सानो कुरा छ।
सानो मेन आउनै बाँकी छ।
हजुरले
ल।
म चाहिँ उठेरै बस्दा पनि, ए उठेरै बस्दा भने पहिला त सम्पूर्णलाई धेरै धेरै धन्यवाद होइन।
हजुर बसेरै भन्दा नि हुन्छ।
नेपाली भाषी भुटानी हाम्रो मैले नै नाम नेपाली भाषी भुटानी समाज
होइन ठिक छ, नेपाली भाषी भुटानी समाज अमेरिका।
अमेरिका।
अमेरिकाबाट चाहिँ नन्दु दादा लगायत होइन हामीले यहाँ तस्बिर भेट्न सक्छौँ। त्यतिखेर चाहिँ के भने नन्दु दादाले चाहिँ के गर्छ भने ल ल ल ल नन्दु दादाले चाहिँ के सोच्यो भने यहाँ आइसकेपछि यहाँको समस्या देख्छु, हामीले चाहिँ त्यो बनाउन लगाएको चाहिँ उहाँलाई त्यति थाहा थिएन होइन।
पक्का नरुन्ची
अनि हामीले चाहिँ उहाँहरूलाई आफ्नै जग्गा किनेर चाहिँ राख्ने भन्ने, टरो बनाएर राख्ने भन्ने कुरा थियो। उहाँले चाहिँ जग्गा किन्नलाई चाहिँ हामी 25 लाखसम्मको चाहिँ हामीले त्यो ऊबाट चाहिँ गर्न सक्छौँ कि भनेर भनिसकेको थियो, तर त्यति उठेन।
सपोर्ट गर्छु।
तर यहाँ समस्या डुबेको देखेर यस्तो देखेर चाहिँ यो यसले चाहिँ पहिलो राहत चाहिँ मिल्छ कि भनेर चाहिँ दादाले चाहिँ यो गरिदिस्यो होइन। यति नै उठ्यो, अब यति नै, किनभने व्यक्तिलाई मात्र उठाउन भएको भए चाहिँ बहिनी एकदमै सजिलो हुँदो रहेछ, संस्थालाई गाह्रो हुँदो रहेछ भनेर भन्छ। अनि त्यही सँगसँगै हाम्रो यहाँ हुनुभएको तस्बिरमा हुनुभएको प्रमुख सहयोगीहरू जसले चाहिँ त्यो दिनमा चाहिँ हामी चाहिँ मेसेजैबाट अनलाइनै मिटिङ बसेर चाहिँ ल हामी चाहिँ यो गर्नुपर्छ है भनेर चाहिँ उहाँहरूले चाहिँ डोनेसन उठाउन थाल्छ। त्यस सँगसँगै चाहिँ 251जना जोडिस्यो, जो चाहिँ सबै महत्त्वपूर्ण छ है बहिनी। यो तस्बिर खासमा चाहिँ हामीले डिसिजन गरेको हो यो तस्बिर राख्नलाई, उहाँहरूले मान्छेको पनि थिएन यो गर्नलाई।
हजुर
अनि यो चाहिँ एउटा उदाहरणीय काम हो हाम्रो लागि। फेरि 13,50,000 भनेको सानो कुरा होइन। हामीलाई पोहोरको दसैँमा एउटा औषधि किन्न नसकेर होइन 3 वर्ष निको पारेको बिरामी चाहिँ जेरोमा जानुभएको थियो। त्यो पीडामा आजको यो दसैँमा यो सेवा र उहाँहरूको न्यानो छतको लागि चाहिँ हामीले के भनेको थियौँ भने यसपालि हामी नयाँ लुगा सिलाउँदैनौँ, यसपालि हामी नयाँ छाना बनाउँछौँ भन्ने सोचेका थियौँ होइन। त्यसमा चाहिँ उहाँहरूको यो सेवा एकदम अतुलनीय छ। यो सेवा सँगसँगै हाम्रो चाहिँ 40 लाखभन्दा माथिको बजेट छ त्यहाँ बनाउनलाई चाहिँ होइन। यसले चाहिँ हामीलाई लगभग 25% चाहिँ हामीलाई सहयोग गरेको छ। यो सहयोगले धेरै धेरै धन्यवाद। अनि आज मलाई एउटा कथा सुनाउन मन लाग्छ, एकदमै धेरै बोल्यो जस्तो लाग्ला होइन, सबैलाई अल्छी लाग्ला।
होइन कहाँ
एउटा महिलालाई चाहिँ बाटोमा देख्नुभएछ कसैले होइन, देख्नुभएछ, उहाँ कसैको नोटिसमा आउनु भएन। एउटा महिलालाई त्यो फोहोरको थुप्रोमा खाना खोजिरहेको देख्नुभएछ, कसैको नोटिसमा आउनु भएन। उहाँलाई खाना के हो, कुन खाना खाँदा स्वस्थ हुन्छ, पसल पसल छिर्दाखेरि उहाँले धकालेर आँखाभरि चोट लागेर रगत बगिरहेको महिला चाहिँ फोहोरको थुप्रोमा गएर चाहिँ खाना खोजेर, त्यो दिसा पिसाबकै बिचमा खाना खोजेर खाना खाइराख्नु भएको महिलालाई कसैले देखेन, तर त्यो नाङ्गो रातमा कसैले देखेछ, उसलाई कसैले देखेछ। त्यो नाङ्गो रातमा कसैले देखेको उसले चाहिँ पीडा पाए। पीडा चाहिँ के भने ऊ प्रेग्नेन्ट भएछ होइन। त्यो नाङ्गो रातमा कसैले उसलाई देखेको थियो, तर पनि ऊ चाहिँ प्रेग्नेन्ट भएछ। प्रेग्नेन्ट भएपछि उसलाई थाहा छैन उसको पेटमा भइरहेको मान्छे चाहिँ भइरहेको बच्चा चाहिँ हजुरलाई यो नानी हो कि मलाई भोक लागेर पेट दुखेको हो कि भन्ने थाहा छैन उसलाई। उसले उसको पेटमा नै हान्ने गर्छ। त्यो कुहिएको सुन्तलाको बोक्रा खाइरहेको गर्भवती महिलाले चाहिँ त्यही फोहोरको थुप्रोमा एउटा बच्चा जन्माउँछ, उसलाई थाहा छैन उसले बच्चा जन्माएको। सोच्नुहोस् त, हाम्रो जीवनमा हाम्रो आमाले हामीलाई बिर्सिदिनु भयो भने, तर ती बच्चाहरू हामी भाग्यमानी छौँ कि हाम्रो आमाले हामीलाई बिर्सिनु भएको छैन। हामी यस्तो समाज खडा गरौँ, कसैको आमाले पनि कसैलाई नबिर्सोस्। यो कारणले चाहिँ नेपाली स्नेही काखलाई यो समस्याले जन्माएको हो। कोही आफ्नै पिप खाइरहेको, अस्ति भर्खर हामीले उपचारको क्रममा लग्यौँ, त्यो कुकुरको मासु खाइराख्नु भयो। त्यो एरियामा हिँड्यो भने सबैले मुख थुनेर हिँड्नुहुन्छ अरे, तर त्यहाँ त्यो आमाले चाहिँ कुकुरको मासु खाइराख्नु भएको छ अरे, त्यो मरेको सिनो होइन। एउटा आमाले पिप खाइराख्नु भएको छ अरे, चितवनमै हामीले उपचार गराइरहेछौँ। यस्ता 15जना बिरामीलाई हस्पिटलमै राखेका छौँ। यो एउटा त कथा मात्रै हो हामीले सुन्दा, तर वास्तविक जीवन जिउनु भएको व्यक्ति हाम्रै बिचमा अलि उतापट्टि हुनुहुन्छ। यो कथा साँच्चीकै आमाले बिर्सिनुभएका बालबालिकाहरू यहाँ कोक्रोमा हुर्किरहेका छन्। यसको लागि चाहिँ हामीलाई यसरी सहयोग आउनु भनेको हामीलाई खडा गर्नु हो। नेपाली स्नेही काखमा श्रीनेहाले यो राम्रो काम गरे होइन, यो समाजले गरेको काम हो। यदि हजुरहरू हुनुहुन्न भने चाहिँ हामी यो काम गर्न सक्थेनौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। बर्थडे मनाउनदेखि लिएर आजको यो प्रोग्राम, यो पहिलो प्रोग्राम हो कि हामीले यति ठुलो रकमको चाहिँ होइन कामना गरेका छौँ। हाम्रो यहाँ आन्टी आइसिँदाखेरि तिमीहरूलाई म घर बनाउने पैसा उठाउँछु भनिसिँदाखेरि सबैतिर घरमा ठोक्कर खाइसकेको थियो, सकिँदैन रहेछ, गाह्रो रहेछ भनेर भनिसकेको थियो होइन। हामीले टेम्पोररी भए पनि 7 वर्षलाई अथवा 8 वर्षलाई भए पनि उहाँहरूलाई चाहिँ न्यानो छत दिन्छौँ। 300 जना बस्ने टरो बन्छ, जुन कुकुरको त्यो सिनो खाइराख्नु भएको आमादेखि लिएर पिप खाइराख्नु आमादेखि लिएर ढुङ्गा हानिराख्नु भएको दाजुभाइ, त्यो खोलाको छेउमा त्यो ढल जाने बाटोमा त्यो के भन्छ त्यसलाई, भीम पाइपमा सुत्नु भएको होइन दाईहरूदेखि लिएर आमा, आफ्नो सन्तान बिर्सिनु भएको आमा र त्यस्ता सन्तानहरूलाई चाहिँ आश्रय दिने घर बन्दैछ, 300 जना बस्ने। यसको लागि हाम्रो
नेपाली भाषी
नेपाली भाषी भुटानी समाज अमेरिकाका नन्दु दाई लगायत 251 जनालाई नै धन्यवाद भन्न चाहन्छु। मैले धेरै बोलेँ होला, तर यो समस्या भन्नु जरुरी थियो, किनभने यहाँ 4 लाख जस्तो जसरी पनि होइन सिद्धिरहेको हुन्छ महिनामा। 4 लाख हामीलाई जुटाउनलाई गाह्रो पर्छ, कहिले 2 लाख जुटाउँछौँ, कसैले बर्थडे मनाउनलाई दिनुभएकोबाट पनि 1000 रुपियाँ झिकेर चाहिँ 85,000 चाहिँ औषधि लाग्छ उहाँहरूलाई महिनाको। त्यसलाई बर्थडे मनाउनेबाट झिक्नुपर्छ कि कोही आएर चाहिँ होइन प्रेमले दिनुहुन्छ कि ऋण लिनुपर्छ कि, त्यसरी चाहिँ हामीले गरिरहेछौँ। यसरी हातेमालो गरिदिनु भयो भने चाहिँ अवश्य हामीले नेपालभरि नै यस्ता बालबालिका बिर्सिने आमा र यसरी पिप खाइराख्ने, यसरी फोहोरमा खाना केलाइराख्नु हुने र त्यो अन्धकार रातमा कसैले उहाँलाई देख्ने त्यस्तो खालको वातावरणलाई हामी समाधान गर्छौँ। नेपाली स्नेही काखले अस्ति अघि हाम्रो रमेश सरले भन्छ जस्तै मलाई पनि लाग्छ, मलाई चुन्नु नै भएको होला भगवान्ले यो काम गर्नलाई, नभएदेखि चाहिँ म रङ्गिन संसारमा चाहिँ होइन 1 घन्टा मेकअप लाएर चाहिँ मेरो अनुहार देखाइरहेको मान्छे, किनकि मेरो लिपस्टिक मिलेन कि मेरो आँखाको लाइनर मिलेन कि, त्यसरी चाहिँ मैले अनुहार मिलाइरहेको मान्छेलाई मलाई यहाँ तानेर चाहिँ भगवान्ले नै ल्याउनु भएको हो। र भगवान् सँगसँगै भगवान् रूपी मानवहरू हुनुहुन्छ जसले चाहिँ यो काम गर्न साथ दिनुभएको छ। हजुरहरू सबैलाई धन्यवाद। र यहाँ अगाडि बस्नु भएको जीवन सर हाम्रो होइन, रमेश सर हाम्रो, श्री विजय सर र हाम्रो
सिडी विजय
तातो
तातो खबर सँगसँगै हजुरहरू पनि हामीसँग होइसिन्छ। सरले भन्छ जस्तै देखाएर मात्र पालिन्थेन, तर म चाहिँ भन्छु है मिडियाले नै नेपाली स्नेही काखलाई पालिरहेछ। त्यो दिन ओटिभी नआइदिएको भए मैले त्यो 3 महिनाको बच्चालाई दुध खुवाउन सकेको थिइनँ होइन। यसरी चाहिँ हामीलाई साथ दिइसकेको छ। अनि मैले हजुरहरू सम्पूर्णलाई धन्यवाद भन्छु, हाम्रो नौलो आवाज होइन सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु जसले चाहिँ नेपाली स्नेही काखलाई यो हाम्रो पनि समस्या हो भनेर उभिस्या छ। हजुरहरू सम्पूर्णलाई, मसँग त हजुरहरूको कुरा गर्नु पर्यो भने चाहिँ मसँग शब्दै हुँदैन होइन। हजुरहरूले चाहिँ नेपाली स्नेही काखले राम्रो काम गरेको रहेछ है भनेर चाहिँ एउटा सानो बच्चा जन्मिँदादेखि लिएर अझै सरोज सरलाई चाहिँ के भन्छ नि, यहाँ पुरै पानी थियो, 10 बजिसकेको थियो, घर जानुपर्ने थियो होइन, पुरै पानी फ्यालेर मात्र गइसकेको थियो भिजेर। हाम्रो सुषमा नानु होइन, धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि सानो एउटा तिल जस्तो समस्या र यति ठान्छु।
सकिने बित्तिकै फोन गर्छु।
लामो भयो होला तर म सबैलाई, किनभने मेरो कर्तव्य बन्छ कि हजुरहरूले गरेर मैले बच्चाहरूलाई चाहिँ पाल्न सकेको छु।
ठिक छ, एकदमै राम्रो छ।
सबैले आमा भन्नुहुन्छ, 60 वर्षको आमाले नि आमा भन्नुहुन्छ। त्यस कारणले चाहिँ हजुरहरूले गरेर मैले यो च्यानल हेरेँ, मैले यो च्यानल हेरेँ भनेर चाहिँ मैले चाहिँ अनि यहाँ रोमा देखेको चाहिँ होइन सबैभन्दा कण्ठ भएको नाम चाहिँ हाम्रो सरोज सर होइसिन्छ। सरोज सरको क्यामेरा चाहिँ कसैले समाइदिएछ होला एकचोटि। Thank you so much. र सरोज सँगसँगै नवीन सरलाई नि मैले यहीँबाट नमस्कार गरेँ। हजुरहरू होइसिन्थ्यो र आज यो दिन आयो र मैले नौलो आवाजको प्रवीण भाइलाई बोलाएँ। हजुर दिदी, रेस्क्यु गर्न जाँदा चाहिँ तपाईँले सुक्क गर्न पाउनुहुन्न है, मलाई बोलाउनु भयो भने, बोलाउनु भएन भने झापाबाट एउटा लट्ठी लिएर आउँछु भन्नुभएको छ होइन। एकदमै thank you so much.
दिदी मैले एकदम इन्टरप्ट गरेँ है, म एकदम क्षमा प्रार्थी छु भाग्य दाई, मैले इन्टरप्ट गर्नु
हजुर हजुर
मैले बुझिसकेको छु।
हुन्थ्यो हुन्थेन थियो, मैले एकदम यो थाम्नै सकिनँ यी कथाहरू सुनेर।
हजुर।
मैले अघि पनि भने सहयोग भनेको कहिले पनि सानो हुँदैन होइन।
हो।
यो हामी दुईजनाको तर्फबाट अहिले मेरो पकेटमा जति छ म स्नेही काखलाई हस्तान्तरण गर्न चाहन्छु। कति छ थाहा छैन, म रकम उल्लेख गर्दिनँ है।
एकदमै ल,
यो दिदी यो प्लिज है,
एकदमै ल।
ए यो कतापट्टि दिनु पर्छ?
यता हुनुहुन्छ दिदी, पर्खनुहोस् त।
ल लिनु दिदी है त, यो एकदम thank you so much.
अहिले मेरो क्षमताले यति नै दियो है।
यो त एकदमै अब चाँडै बन्छ टहरा झन्।
अब म झन् अब रमेश दाइले गरेपछि मलाई हुन्छ होइन, म एकदमै म पनि मेरो पकेटमा जति छ म अहिले
अब होइन दिदी, पकेट खाली छ, म पो परेँ कि अब नै होइन एकदम
होइन, यो सुरुवात हो। एकदम एकदम खुसी लाग्यो दाइले, मलाई पनि मनमा लागिरहेको थियो म के गर्नु, म खाली खाली हात आएँ होइन।
यो त गोविन्दसँग छ होला, मसँग पैसा
अब यो पुण्य कर्ममा यो ठाउँमा अब केही नलिई आएँ भन्ने मनमा लागिरहेको थियो।
जति छ त्यति।
र यो हामी विशेष त उहाँसँग धन्यवाद छौँ र एकदम आभारी छौँ। ठिक छ हजुरले।
अब मेरो तर्फबाट चाहिँ 1000 दिन्छु, बाँकी चाहिँ यता यसो गर्नु म 10,000 दिन्छु, अहिले चाहिँ 2000 मात्रै रहेछ, यो दिन्छु है त, बाँकी 8000 चाहिँ अर्कोचोटि आउँदा दिन्छु है त।
ओ my God, हामी फेरि आउँछौँ होइन, हामी आउँछौँ, हामी फेरि आउँछौँ।
आउँछौँ हामी दाजुभाइ आउँछौँ है त,
Thank you so much.
अब
किनभने चाँडै बनोस् यो हाम्रो तर्फ।
तपाईँको यो कर्म अझ थपिनु भएको छ, तपाईँको आफ्नो परिवार थपिनु भएको छ यो सोच्नु होइन। हामी अब अझै अब के, म फर्स्ट टाइम यहाँ आएर मात्रै मैले भावना मैले बुझेँ होइन। म यसरी धेरै ठाउँमा हिँडेको थिइनँ।
हजुर दिदी,
हजुर।
म पनि केही कुरा बोल्छु है। मलाई जब नेपाली स्नेही काख मैले पनि युट्युबबाटै हेरेँ हो होइन, युट्युबबाट हेर्दाखेरि मलाई एकदमै पीडा फिल हुन्थ्यो क्या, यहाँनिरको सिचुएसन देख्दाखेरि, लाइक दिदीले पानी उठाएको देख्दाखेरि होइन, दिदीले गर्नुभएका हरेक यहाँ छ नि सङ्घर्ष, म दिदीलाई एकदमै नमन गर्न चाहन्छु है मनैदेखि नै। र म आफूलाई आफूले गौरव फिल गरिरहेको छु क्या आज यहाँ आउन पाएकोमा। म पनि बाहिर नै बस्छु र म चाहिँ के भन्छु भने अनलाइन मिडियाहरू सबैजनालाई धन्यवाद दिन पनि चाहन्छु। र के भन्छु भने बाहिर बस्नुभएका जति पनि हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू र युट्युब सबैले हेर्नुहुन्छ, लाइक हामीले विकेन्डमा गर्ने जुन एक्स्ट्रा खर्च छ नि, मैले देखेको कुरा होइन, मैले भोगेको कुरा, त्यो एक्स्ट्रा खर्चलाई चाहिँ केही पर्सेन्ट कलेक्सन गरेर हाम्रो नेपालमा छ नि यो स्थितिहरूलाई अलिकति उजागर गर्न पाए हुन्थ्यो भन्ने कन्सेप्ट चाहिँ मेरो छ होइन। र म फेरि ब्याकअप भएँ भने म चाहिँ नेपाली स्नेही काखलाई यति नै गर्छु भन्न चाहिँ म भन्न सक्दिनँ र मैले सकेको सहयोग म अवश्य पनि मैले सकुन्जेल चाहिँ म गर्नेछु, मेरो यो बाचा नै भयो होइन दिदीलाई। र आज चाहिँ मसँग यति नै छ र मैले केही अब किन भन्दा नजिकिँदै छ दसैँ होइन, अब सबैलाई शुभकामना पनि दसैँको, विशेष गरी त अब मेरो बाहिर नै हुनुहुन्छ मेरो हस्बेन्ड होइन, उहाँले चाहिँ के भन्नुभयो भने त्यहाँ गएर दसैँको लागि केही यसो सहयोग गरिदेऊ भनेको कारणले गर्दाखेरि चाहिँ मैले आएर केही खाद्यान्न प्लस मैले टहराको लागि चाहिँ अब यहाँ यति धेरै ठुलो रकममा मेरो सानो रकम त नदेखिएला होइन, अनि मलाई लाग्यो कि म त्यत्तिकै त जान सक्दिनँ, फर्किन सक्दिनँ भन्ने कन्सेप्टले मैले जति सकेको छु त्यति नै दिदीलाई हस्तान्तरण गरेको छु।
होइन, अघि भनिसक्नुभयो सहयोग भनेको। Thank you दाजु,
Thank you so much. दिदीको कार्यलाई म एकदमै सपोर्ट गर्छु सधैँभरि। सम्पूर्ण अनलाइन मिडियाहरूलाई पनि मनैदेखि नै धन्यवाद दिन चाहन्छु होइन। र त्यही नै हो, मैले चाहिँ भन्नु मेन मेरो उद्देश्य चाहिँ म बाहिर बस्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले पनि बाहिरबाट यहाँको लागि केही गर्न सकौँ भन्ने कन्सेप्ट मेरो छ होइन। जति पनि युट्युब च्यानलहरू हेरेर बस्नु भएको छ, बाहिर विदेशमा हुनुहुन्छ, मलाई सबैले चिन्नुहुन्छ होइन। चिन्नेहरूलाई म यही नै भन्न चाहन्छु, हामीले जुन विकेन्डमा गरिरहेछौँ एक्स्ट्रा खर्च होइन, त्यो खर्चलाई केही पर्सेन्ट चाहिँ कम गरौँ। त्यो खर्च कम गरेर चाहिँ लाइक त्यहाँ बसेर हामीले त्यो चुरोट रक्सी खान्छौँ नि एक्स्ट्रा विकेन्डमा, त्यो गर्नु त्यति आवश्यक देख्दिनँ क्या मैले। र नेपाली अलिकति एउटा कुरो नेपालीले नेपालीलाई भन्यो भन्न त नहुने हो होइन। मेरो कन्सेप्ट चाहिँ के हुन्छ भने नेपालीले नेपालीलाई कन्भिन्स गराउन नसक्दाखेरि चाहिँ चाहना हुँदा हुँदै नि कतिपय कामहरू गर्न सकिँदैन होइन। त्यही भएर मेरो व्यक्तिगत आजको मेरो यो जुन पनि सहयोग छ नि मेरो व्यक्तिगत तर्फबाट गरिरहेको छु होइन।
Thank you so much. हजुरलाई हृदयदेखि सम्मान छ। र मैले उमेश भाइलाई बोलाएँ।
हस्, thank you.
हजुरहरू बस्छ प्लिज, उभिन गाह्रो हुन्छ।
ठिक छ, thank
एकदम धेरै thank you. र कमल सर हजुर पनि अगाडि आइसेला। र हजुरले चाहिँ मलाई नाम भनिदिनुहोस् होला, मलाई एकदमै विक छु म नामहरू कण्ठ गर्नमा चाहिँ होइन। र सुषमा बहिनी जो यति राम्री मान्छे होइन, जहिले पनि क्यामेरा बन्द हुने बित्तिकै तपाईँ कति राम्री भनेर मैले प्रशंसा गरिरहेको हुन्छु। एकदमै thank you so much हजुरलाई पनि। र हाम्रो सबैले क्यामेरा समाइराख्छ छ है। हाम्रो उहाँ भाइको नाम पङ्कज सर, एकदम धेरै thank you.
हजुरको शुभ नाम?
मेरो गणेश भट्टराई हो।
गणेश भट्टराई सर। तातो खबर, तातै खबरको अर्को भाइ हुनुहुन्छ जहिले पनि होइन। तातो खबरको अर्को भाइ हुनुहुन्छ। अस्ति आउनु नि तपाईँ खिच्नुभन्दा मलाई क्यामेरामा एकदमै डर लाग्छ भन्छ थियो, एकदमै अगाडि आइसला। र यता नानु, सानो नानु, thank you so much. र यहाँ क्यामेरा समाइराख्छ थियो, पहिला बोलाउँदा चाहिँ उहाँले चाहिँ क्यामेरा समाइरहेको थियो। भाइ अगाडि आइसला। Thank you so much. र अहिले चाहिँ हुन त घरकी मुर्गी दाल बराबर भने जस्तै होइन, हाम्रो केशव प्रसाद रिजाल सर हुनुहुन्छ, जो चाहिँ 24 आवर नेपाली स्नेही काखमै रहेर पनि होइन, नेपाली स्नेही काखलाई केही भयो भने चाहिँ म एउटा बच्चा पढाउँछु भनेर चाहिँ भवि होम टिभीबाट चाहिँ हामीलाई सहयोग गरिदिइराख्छ छ।
ए
एकदम धेरै thank you.
यो भवि होमलाई पनि सब्सक्राइब गरिदिनु होला होइन।
उहाँ सायद मुभी बनाउँदै नेपाली स्नेही काखमा नरहनु भएको भए चाहिँ मुभी बनाइराख्नुहुन्थ्यो होला, म्युजिक भिडियो बनाइराख्नुहुन्थ्यो होला, अथवा फुटबलमा चाहिँ बेस्ट कोच उहाँ चाहिँ हुनुहुन्थ्यो होइन। सबै छोडेर चाहिँ नेपाली स्नेही काखलाई, उहाँ भाइलाई मैले बोलाएको छैन, एकैछिन आइदिएला भाइ। र यो कुरा गरिराख्दाखेरि मैले अनिता म्यामलाई एकदमै छुटाउनुहुन्न, कसैले कसको बर्थडे हो ल ल खुरुक्क नेपाली स्नेही काखमा हिँड त भनेर लिएर आइसिन्छ होइन। आज पनि यही जहिले आउँदाखेरि रोरै गइसिन्छ, रुने सबैलाई दुःख दिने काम गरिरहेको छु कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
होइन होइन, हजुर हजुरको
कति बजी सोध्नु
एकदमै thank you.
कति बज्यो?
Flight
कति बज्यो?
अन्त 11 बजे।
ए हामी जाउँ न
11 बजी, 11 बजी,
आइपुग्या
12 बजिसक्यो
होइन 11 बजी।
भइसक्यो। अनि हाम्रो सावित्री आन्टीलाई नि मैले welcome गरेँ। उहाँले चाहिँ सपना बोक्स्या छ, म जसरी भए नि नेपाली स्नेही काखलाई आफ्नै घर दिन्छु भनेर।
उहाँले बिदा गर्नु जानै पऱ्यो, सबै जानु, सबै जानु।
हजुरलाई धेरै धेरै धन्यवाद।
11 बजिसक्यो, अब पुग्दा ओर्दा है। ओहो
र आज बर्थडे हुनु भएको
धन्यवाद धन्यवाद त नानीलाई पनि दिनुपर्छ, किनभने
नानीलाई
ए ल यो हो नि त, यो यसलाई भन्छ
एकदम हो यो हो के
तपाईँको जस्तो मान्छे जन्मिनु भनेको चाहिँ
ल।
thank you.
हाम्रो लागि एकदम भाग्यमानी।
हजुर, thank you so much.
हामी चाहिँ, म चाहिँ भाग्यमानी आमामा पर्छु, मलाई एकदम खुसी लाग्छ।
ल यहाँ बिदा मागौँ न त
म सधैँ एउटै कुरा भन्छु, एक दिन घर हुन्छ, जग्गा हुन्छ, तर
ए हुन्छ, म गएँ।
हजुर,
एकछिन त्यो बिचमा काट्नु भएन।
अफसोस हामी हुँदैन।
ल ल ल।
खाना खाने, खाना बन्दैछ, म पस्किन लागिरहेको छु।
त्यस कारणले चाहिँ
खाना सर, खाना पस्किहाल्नु।
होइन, खाना नखाउँ त खाना नखाउँ, भ्याइँदै भ्याइँदैन, हुँदैन,
होइन दिदी, 11 बसिसकेको छ होइन, 12 बजेको फ्लाइट छ, कुनै हालतमा भ्याइँदैन मेरो दिदी।
कुनै हालतमा पस्किन्छ, एक गाँस मात्रै,
भ्याइँदैन, भ्याइँदैन। होइन, आज
होइन
एक गाँस मात्रै।
नखाउँ के, हामीले खाना खाइहरू पनि आएको हो।
म फेरि आउँछु दिदी, नेक्स्ट टाइम आउँदा।
जुठो।